यो बन्दीपुर भ्रमण वर्ष सन् 2025 त विशेष त यो के हो त भने यो समग्र बन्दीपुर क्षेत्रमा जनसहभागितामूलक अब यो चाहिँ समग्र बन्दीपुर क्षेत्रको विकास कसरी गर्न सकिन्छ भन्ने मूल ध्येयको साथमा हामी यो भ्रमण वर्षको चाहिँ आयोजना गरेर अगाडि बढाउँदैछौँ। र यसले चाहिँ बन्दीपुरलाई एउटा केन्द्र बनाएर आफ्नो पेरिफेरी बन्दीपुर गाउँपालिका मात्र होइन, अरू पनि छिमेकी नगरपालिका, गाउँपालिका र बन्दीपुर स्वयं आफ्नै पनि विभिन्न पर्यटकीय स्थलहरू अनि त्यस्तै गरी चाहिँ अब विभिन्न चाहिँ अब होमस्टेहरू छन्, तिनीहरूको प्रवर्धन कसरी गर्न सकिन्छ र स्थानीय मान्छेहरूलाई नै अब आवश्यकता अनुसारको चाहिँ स्किल ज्ञानको चाहिँ अभिवृद्धि गरेर त्यहीँ रोजगार, स्वरोजगार र चाहिँ आर्थिक समृद्धि कसरी गर्न सकिन्छ भन्ने चाहिँ मुख्य पाटो हो। तसर्थ हामीले के गर्दैछौँ त भन्दा बन्दीपुरलाई केन्द्र बनाएर होमस्टे सर्किटको चाहिँ निर्माण गर्दैछौँ। त्यहाँ वरिपरिको करिब 7वटा होमस्टेलाई चाहिँ हामीले सर्किटको रूपमा चाहिँ हामीले विकास गर्दैछौँ। ती सम्पूर्ण चाहिँ सर्किटमा पर्ने चाहिँ त्यो होमस्टे गाउँहरूको पूर्वाधार विकासका कुराहरू अनि सिप विकासका कुराहरू अहिले भइराखेको छ। तसर्थ हामीले चाहिँ हरेक वरिपरिको होमस्टेको पनि प्रवर्धन गर्छौँ र कला र संस्कृतिको हिसाबले त बन्दीपुर आफैमा पनि जीवन्त सहर हो, तर त्यसको चाहिँ अझै व्यवस्थापन कसरी गर्न सकिन्छ, त्यसको मार्केटिङ कसरी गर्न सकिन्छ, सुव्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने अर्को चाहिँ त्यो महत्त्वपूर्ण पाटो हो। र अर्को चाहिँ नेपाल भ्रमण गर्न आउने चाहिँ सबभन्दा बढी चाहिँ अहिले चाहिँ चाइनिजहरूको पनि सङ्ख्या बढ्दो छ, भारतीय त छ नै, त्यस कारणले अहिलेसम्मको तथ्याङ्कमा चाहिँ भारतीयहरू एकदम कम र अनि चाहिँ चाइनिजहरूको चाहिँ मात्र बढ्दो छ। तसर्थ उनीहरूलाई सुहाउँदो खालको पर्यटकीय चाहिँ प्याकेज कसरी गर्न सकिन्छ र उनीहरूलाई पनि कसरी ल्याउने भन्दा उदाहरणको लागि चाहिँ अब चाइनिजहरूको नयाँ वर्षमा चाइनिजहरूको स्पेसल प्याकेज त अब इन्डियन पर्यटकहरूलाई चाहिँ अलिकति यो फागु पूर्णिमाहरू जस्तोमा चाहिँ उनीहरूले चाहिँ उनीहरूको रुचिको चाहिँ प्याकेजको विकास गर्ने भन्ने हामीले चाहिँ सोचेका छौँ। र अर्को चाहिँ उमेर अनुसारको भ्रमण प्याकेजहरू, विशेष गरेर चाहिँ यो 30देखि 45 वर्ष उमेरका चाहिँ हाम्रो चाहिँ आन्तरिक एवं बाह्य पर्यटकहरूको उनीहरूलाई चाहिँ सुहाउने र मनपर्ने खालको प्याकेजको विस्तार गरेर उनीहरूलाई बन्दीपुर बजारमा मात्र होइन, वरिपरि चाहिँ इको ट्रेकहरूमा चाहिँ हाइकिङ गराउने र त्यस्तै गरी चाहिँ अब त्यस्तै गरी उहाँहरूले चाहिँ अब विभिन्न खालको चाहिँ त्यहाँको चाहिँ एडभेन्चरहरू छ, जस्तो रक क्लाइम्बिङ छ, गुफाको चाहिँ अब केभिङको कुराहरू छ, ऱ्याप्लिङका कुराहरू छ, अनि त्यस्तै गरी तपाईँको चाहिँ अब नजिकै ऱ्याफ्टिङका कुराहरू पनि छन्। यो खालको एडभेन्चर र हामीले चाहिँ भर्खरै मात्रै पनि साइकल लेन पनि बनाइसकेका छौँ। त्यो माउन्टेन बाइकिङका कुराहरू अलिकति एडभेन्चर मनपर्नेहरूको लागि पनि यो ठाउँ छ है भनेर अन्ततोगत्वा अन्तर्राष्ट्रिय स्तरमै यो बन्दीपुरलाई स्थापित गर्ने चाहिँ खास यो भ्रमण वर्षको लक्ष्य हो।